हेलो फ्रेन्ड्स, कम्प्युटर अपरेटर लोकसेवा तयारी गर्नको लागि मेरो च्यानल रेडी टु फेसलाई सब्सक्राइब गर्नुहोला। आज हामी यो भिडियोमा जेनेरेसन अफ कम्प्युटरको बारेमा कुरा गर्नेछौँ। फर्स्ट नम्बरमा छ फर्स्ट जेनेरेसन अफ कम्प्युटर। अब यसलाई फर्स्ट जेनेरेसन अफ कम्प्युटर किन भन्यो? किनभने यो जुन जेनेरेसन छ, त्यो सबभन्दा पहिला आविष्कार गरिएको थियो। त्यही भएर यसलाई फर्स्ट जेनेरेसन अफ कम्प्युटर भनिन्छ। अब यसको फर्स्ट पोइन्ट छ, the time period of first generation of computer was from 1946 to 1959 AD। अब यो जुन रेड पेनमा मैले मार्क गरेको छु, त्योहरू धेरै नै धेरै इम्पोर्टेन्ट पोइन्टहरू छ। त्यही भएर यसलाई राम्रोसँग कभर गर्नुहोला। यो चाहिँ कम्प्युटर अपरेटर लोकसेवा फर्स्ट पेपरमा अब्जेक्टिभ क्वेसनमा पनि सोध्ने गरिन्छ। त्यही भएर यसलाई राम्रोसँग कभर गर्नुहोला। फर्स्ट नम्बरमा के मैले भनेको थिएँ कि यो जुन फर्स्ट जेनेरेसन अफ कम्प्युटर छ, यसको टाइम पिरियड चाहिँ 1946देखि 1959सम्म थियो। यो बिचमा यो कम्प्युटर युज भएको थियो। अर्को पोइन्ट छ, vacuum tube was the core element used in first generation of computer। Core एलिमेन्टको ठाउँमा भेकम ट्युब युज गरिएको थियो। फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा भेकम ट्युबको युज गरिएको थियो। अर्को पोइन्ट छ हाम्रो, punch cards and paper tape was secondary storage used in second third this generation। यो जेनेरेसन कम्प्युटरमा पन्च कार्ड्स र पेपर टेप चाहिँ सेकेन्डरी स्टोरेजको लागि युज गरिएको थियो। अर्को हाम्रो पोइन्ट छ, it has limited internal storage capacity and slow input output operation। यो जेनेरेसन अफ कम्प्युटरमा चाहिँ लिमिटेड स्टोरेज थियो। योमा बढी डाटाहरू स्टोर गर्न नसकिने जस्तो स्टोरेज राखिएको थियो र यसको इनपुट आउटपुट अपरेसन पनि धेरै नै स्लो थियो। अर्को पोइन्ट छ, it is not portable due to large size। अब पोर्टेबलको मतलब हुन्छ कि हामीले यसलाई जताततै उठाएर या त बोकेर लग्न नसक्ने। त यो किन लग्न नसक्ने थियो? किनभने यसको लार्ज साइज चाहिँ धेरै नै ठुलो थियो। एउटा रुमको बराबरमा यसको साइज थियो। त्यही भएर यो ठुलो भएको कारणले यसलाई यो पोर्टेबल थिएन। अर्को छ, it consumes a lot of electricity। यो चाहिँ धेरै नै इलेक्ट्रिसिटी बढी खान्थ्यो। किन? त्यसको साइज धेरै ठुलो थियो। यसमा धेरै सामानहरू युज भएको कारणले यसमा धेरै नै इलेक्ट्रिसिटी खपत हुन्थ्यो। अर्को छ, machine code used for as a programming language। यो फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा मेसिन लेभल ल्याङ्ग्वेज चाहिँ युज भएको थियो। अब मैले केही कम्प्युटरहरू, फर्स्ट जेनेरेसन अफ कम्प्युटरहरूको मैले नाम यहाँ राखेको छु। एक नाममा छ ENIAC, अर्को छ EDVAC, अर्को छ EDSAC, अर्को छ UNIVAC first। यो जुन कम्प्युटरहरू छ, यो जुन नामहरू छ, यसको मैले फुल फर्म अर्को भिडियोमा मैले कभर गरिदिन्छु। त्यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो मैले अहिले भिडियो बनाएको छैन, तपाईँहरूको लागि मैले यसको पनि भिडियो बनाइदिन्छु। अर्को छ सेकेन्ड जेनेरेसन अफ कम्प्युटर, कम्प्युटरको दोस्रो चरण। फर्स्ट पोइन्ट छ, the time period of second generation of computer was from 1959 to 1965 AD। अब यो जुन कम्प्युटर थियो, सेकेन्ड जेनेरेसन अफ कम्प्युटर, त्यो चाहिँ 1959देखि 1955सम्म चलेको थियो। यो चाहिँ यसको सेकेन्ड जेनेरेसन अफ कम्प्युटरको अवधि थियो। अर्को पोइन्ट छ, transistor was the core element used in second generation of computer। Core एलिमेन्टको ठाउँमा सेकेन्ड जेनेरेसन अफ कम्प्युटरमा ट्रान्जिस्टरको युज गरिएको थियो। यो ट्रान्जिस्टर युज भएको थियो। अर्को पोइन्ट छ, tapes and magnetic disk was used for secondary storage। Secondary स्टोरेजको लागि टेप्स एन्ड म्याग्नेटिक डिस्क चाहिँ युज भएको थियो सेकेन्ड जेनेरेसन अफ कम्प्युटरमा। अर्को पोइन्ट छ, high level procedural language Fortran and COBOL was used। Second generation of कम्प्युटरमा फोर्ट्रान र कोबोल चाहिँ हाई लेभल ल्याङ्ग्वेज छ जो त्यो युज भएको थियो। अर्को छ, required less power to operate। अब यो कम्प्युटरमा अपरेट गर्नको लागि, इनपुट आउटपुट गर्नको लागि लेस पावर कन्ज्युम हुन्थ्यो। किन? यो कम्प्युटर चाहिँ फर्स्ट जेनेरेसन अफ कम्प्युटरको तुलनामा अलि साइजमा सानो भइहाल्यो। त्यही भएर त्यसमा कम कम्पोनेन्ट युज भएको कारणले त्यो लेस पावर कन्ज्युम गर्न थाल्यो। अर्को छ, Smaller, reliable, faster than first generation of computer. First generation of computer भन्दा यो चाहिँ सानो, अलि सानो, त्यसपछि रिलायबल, भरपर्दो र फास्टर, त्योभन्दा फास्टर भइहाल्यो। अर्को छ magnetic core was used for primary storage. Primary स्टोरेजको लागि चाहिँ म्याग्नेटिक कोर युज हुन थाल्यो। अर्को छ सेकेन्ड जेनेरेसन अफ कम्प्युटर। अब सेकेन्ड जेनेरेसन अफ कम्प्युटरको केही नामहरू। पहिलो छ IBM 1620, IBM 1620। अर्को CDC 1604, अर्को छ CDC 3600 etc। यो चाहिँ सेकेन्ड जेनेरेसन अफ कम्प्युटरको नामहरू छ। यो कम्प्युटरहरू चाहिँ सेकेन्ड जेनेरेसन अफ कम्प्युटरको अवधिमा इस्टाब्लिस भएको थियो। अर्को छ हाम्रो third generation of computer, computer जेनेरेसनको तेस्रो चरण। The time period of third generation of computer was from 1965 to 1971 AD. यो जुन कम्प्युटर थियो, त्यो चाहिँ 1965देखि 1971सम्म चलेको थियो। सेकेन्ड पोइन्ट छ इन्टिग्रेटेड सर्किट। यसको फुल फर्म बढी सोध्ने गर्छ। आइसीको full form integrated circuit was the core element used in third generation of computer. यो जुन जेनेरेसन अफ कम्प्युटर थियो, त्यसमा चाहिँ इन्टिग्रेटेड सर्किट युज भएको थियो। अर्को छ magnetic disk was used for secondary storage. Secondary storage जुन डाटा थियो, त्यो स्टोर गर्नको लागि म्याग्नेटिक डिस्कको युज हुन थाल्यो। त्यो समयमा म्याग्नेटिक डिस्क नै युज हुन्थ्यो। अर्को छ in this generation operating system OS was developed and the time of development of mini computer. अब मिनी कम्प्युटरको मतलब हुन्छ सासाना कम्प्युटरहरू डेभलप हुन थाल्यो र अपरेटिङ सिस्टम, अहिले जुन कम्प्युटरहरू युज भइरहेछ, त्योमा अपरेटिङ सिस्टम जुन युज भइरहेछ, त्यो चाहिँ यही जेनेरेसन अफ कम्प्युटरमा बनाइएको थियो। अर्को छ smaller than second generation of computer. यो जुन जेनेरेसनको कम्प्युटर थियो, त्यो चाहिँ त्योभन्दा पनि स्मल हुन थाल्यो, त्योभन्दा पनि सानो हुन थाल्यो। अब अपरेटिङ सिस्टम युज भएको समयमा कम्प्युटरहरू अलिक बढी सानो हुन थाल्यो, जुन चाहिँ पोर्टेबल हुन लाग्न हुन थाल्यो। अर्को छ high level programming language like Fortran second, Ivy, COBOL, Pascal, PB1, ALGOL 68 etc are used in third generation. अब यो जुन थर्ड जेनेरेसन कम्प्युटरमा यी जस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज हुन थाल्यो। अर्को छ अब थर्ड जेनेरेसनको केही इक्जाम्पलहरू। यो जुन कम्प्युटरहरू थियो, त्यो थर्ड जेनेरेसन अफ कम्प्युटरमा इस्टाब्लिस भएको थियो। IBM 370, PDP 11, UNIVAC 1101 etc। यो कम्प्युटरहरू चाहिँ थर्ड जेनेरेसन अफ कम्प्युटर भन्न मिल्छ, हुन थाल्यो। अर्को छ high level programming language like Fortran second, Ivy, COBOL, Pascal, PB1, ALGOL 68 etc are used in third generation. अब यो जुन थर्ड जेनेरेसन कम्प्युटरमा यी जस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज हुन थाल्यो। अर्को छ अब थर्ड जेनेरेसनको केही इक्जाम्पलहरू। यो जुन कम्प्युटरहरू थियो, त्यो थर्ड जेनेरेसन अफ कम्प्युटरमा इस्टाब्लिस भएको थियो। IBM 370, PDP 11, UNIVAC 1101 etc। यो कम्प्युटरहरू चाहिँ थर्ड जेनेरेसन अफ कम्प्युटर भन्न मिल्छ। अर्को छ fourth generation of computer, computer जेनेरेसनको चौथो चरण। फर्स्ट नम्बरमा छ time period of fourth generation of computer was 1971 to 1985 AD. यो जुन कम्प्युटर छ, त्यो 1971देखि 1985सम्मको अवधिमा एस्टाब्लिस भएको थियो। सेकेन्ड पोइन्ट छ large scale integrated circuit LSICS was the core element and VLSI, very large scale integrated circuit, used in fourth generation. यो जुन जेनेरेसन अफ कम्प्युटर थियो, त्यसमा large scale integrated circuit use भएको थियो। अर्को पोइन्ट छ semiconductor was used for primary storage. Primary स्टोरेजको ठाउँमा सेमी कन्डक्टर युज गरिएको थियो यो जेनेरेसन अफ कम्प्युटरमा। In this generation microprocessor was used and micro computer and PC was developed. यो जुन जेनेरेसन अफ कम्प्युटर थियो, त्यसमा माइक्रो प्रोसेसर युज भएको थियो। यसले के गर्थ्यो? कम्प्युटरलाई अपरेट गर्नमा धेरै नै छिटो छरितो काम गर्न सहयोग गर्थ्यो।
र यही समयमा पिसीको पनि इस्टाब्लिस भयो। जुन पर्सनल कम्प्युटर छ, हामीहरू अहिले ल्यापटप भनिरहेछौँ, त्यो कम्प्युटर यही जेनेरेसन अफ कम्प्युटरमा इस्टाब्लिस भएको थियो। अर्को पोइन्ट छ, high level language was C, C++, DBMS used in this generation. यो जेनेरेसन अफ कम्प्युटरमा high level language C, C++, database management system यो चाहिँ युज भएको थियो। अर्को फर्स्ट जेनेरेसन अफ कम्प्युटरको केही नामहरू छ: IBM 4341, DEC VX11, Apple Macintosh etc. अर्को छ फिफ्थ जेनेरेसन अफ कम्प्युटर। यो चाहिँ कम्प्युटर जेनेरेसनको सबभन्दा लास्ट जेनेरेसन छ। The time period of fifth generation of computer is 1985 to till date. अब 1985देखि अहिलेसम्मको जुन डेट छ, त्योमा फिफ्थ जेनेरेसन अफ कम्प्युटर काम गरिरहेछ। मतलब अहिलेको जुन कम्प्युटरहरू छ, त्यो चाहिँ फिफ्थ जेनेरेसन अफ कम्प्युटरको अन्तर्गत पर्छ। र योभन्दा अगाडि अहिले क्वान्टम कम्प्युटरहरू युज भइरहेछ, त्यो सिक्स जेनेरेसन अफ कम्प्युटर भन्न मिल्छ, तर अहिले त्यो आएको छैन। त्यही भएर अहिलेको जुन डेटसम्म छ, त्यो फिफ्थ जेनेरेसन अफ कम्प्युटर नै छ। अर्को छ, ultra large scale integrated circuit, ULSI, is the core element. यो जेनेरेसन अफ कम्प्युटरमा ULSI, ultra large scale integrated circuit, use भएको थियो। अर्को, RAM and ROM is used for primary memory. यो जेनेरेसन अफ कम्प्युटरमा ऱ्याम र रोम, ऱ्यान्डम एक्सेस मेमोरी र रिड ओन्ली मेमोरी चाहिँ प्राइमरी स्टोरेजको रूपमा युज भइरहेछ। Hard disk drive and SSD, solid state drive, is used for secondary storage. अब यो जुन एचडिडी र एसएसडी छ, त्यो चाहिँ सेकेन्डरी स्टोरेजको लागि युज भइरहेछ। अर्को छ, all high level language like C, C+, Java, Python, net, .NET, यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि युज भइरहेछ अहिलेको जुन कम्प्युटर छ त्योहरूमा एप्लिकेसनहरू डेभलप गर्नको लागि, अपरेटिङ सिस्टमहरू डेभलप गर्नको लागि। फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा चाहिँ डेस्कटप, जुन डेस्कटप छ, कम्प्युटर डेस्कटप, अर्को ल्यापटप, अर्को पामटप। पामटपको मतलब हुन्छ मोबाइल, सानो सानो डिभाइसहरू। ल्यापटप छ जुन पोर्टेबल छ, त्यो डिभाइसहरू यो चाहिँ यो जेनेरेसन अफ कम्प्युटरमा डेभलप भएको थियो। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला।